1 आवरको कति
उहाँको 50,000, 50,000,
कति
50,000।
भन्नाले एक व्यक्तिको 50,000 कि टोटल क्लासको?
हामीले एउटा सेमिनार हलमा चाहिँ उहाँले चाहिँ एक घन्टाको क्लास दिएको चाहिँ 50,000 लिनुहुन्छ अरे भन्ने चाहिँ।
होइन, यो उहिलेको कुरो हो कि अब गर्ने क्लासको फी चाहिँ त्यति हो? हेलो, हजुर
हेलो,
हजुर हजुर भाइ, भन्नु त के हो तपाईँको शुभ नाम के हो?
त्यही त, उहाँको एकजना मान्छेले यहाँ फोन गर्नुभएको छ होइन।
तपाईँको पहिला नाम भन्नु न, तपाईँको नाम?
मेरो नाम चाहिँ सुजित शाक्य।
सुजित शाक्य। घर कहाँ हो तपाईँको?
हजुर, सुर्खेतै हो।
सुर्खेत हो।
हजुर हजुर।
अनि तपाईँले पनि मेमोरी ट्रेनिङ लिने विजय शाहीसँग भन्नुभएको थियो।
नै ट्रेनिङ लिने नै उहाँको एउटा क्लास चाहिँ हाम्रो यो स्कुलमा राख्ने भन्ने कुरा थियो हाम्रो प्रशासनको।
उहाँको कुरा सुन।
अनि पछि मैले हजुरको एउटा इन्टरभ्यू हेरिरहेको थिएँ होइन, एउटा त्यो अब हाम्रो 6 क्लासदेखि 10 क्लासको स्टुडेन्टलाई चाहिँ 1 आवर क्लास दिने भन्ने चाहिँ उहाँको एउटा अब एकजना मान्छेले फोन गर्नुभएको थियो।
ए, विजय शाहीले 1 घन्टाको क्लास लिने रे तपाईँहरूलाई?
हाम्रो स्कुलमा दिने अरे।
कहिले कहिले?
अब त्यही अब हामीले चाहिँ कति कुन टाइम दिन सक्छौँ अनि हामीले चाहिँ उहाँलाई भन्नुपर्ने भन्ने कुरा भएको थियो होइन।
एक्चुअली उनी कहाँ छन् अहिले?
उहाँ चाहिँ सुर्खेतमा हुनुहुन्छ अहिले भन्ने चाहिँ मैले सुन्नमा आएको थियो।
तपाईँहरूलाई फोन गर्ने को विजय शाही नै हो?
नै उहाँको को मान्छे हुनुहुन्छ, उहाँले अब सुर्खेतमा दुई तिनवटा ठाउँमा अरू अरू स्कुलमा पनि क्लास दिनु भएको रहेछ पहिला होइन।
ए, कहिले लिने रे तपाईँहरूलाई क्लास, 1 घन्टाको क्लास विजय शाहीले?
अब त्यो हामीले यो टाइम ठिक हुन्छ भनेर भन्यौँ भने उहाँले चाहिँ त्यो टाइममा चाहिँ उहाँ एभाइलेबल हुन सक्नुहुन्छ।
अझै पत्याउनुहुन्छ तपाईँ विजय शाहीले क्लास दिन्छन्, तपाईँहरूलाई मेमोरी च्याम्पियन बनाउँछन्?
नै मैले हजुरलाई चाहिँ सोध्न खोजेको के हो सर भनेपछि अब हजुरको मैले एउटा इन्टरभ्यू हेरेँ होइन, हजुरले अब उहाँको बारेमा अलिकति बढी नलेज भएको र हामीले अब एउटा स्कुलको रेपुटेसनदेखि लगेर स्टुडेन्टहरूको टाइमको भ्यालुएसन पनि हामीले बुझेको कारणले गर्दा अब हामीले त्यो क्लास दिँदाखेरि इफेक्टिभ होला नहोला होइन। अब हामीले त अब जति कुराहरू उहाँको बारेमा सुनिरहेको छ, अहिले फ्रडदेखि लगेर धेरै कुराहरू आइरहेको छ नि त उहाँको।
फ्रडको कुरा आज। He seems to be a fraud person.
हजुर हजुर, हजुरको पनि मैले एउटा Interview हेरेको थिएँ, त्यसपछि हजुरसित एउटा सानो हजुरले एउटा नम्बर पनि दिनुभएको रहेछ। अनि मैले त्यही कारणले हजुरसित चाहिँ यो कस्तो हो, अलिकति इफेक्टिभ हुने खालको हो कि होइन भनेर हजुरसित एउटा सानो यति कुरा मात्रै बुझ्न खोजेको थिएँ सर।
होइन, अब यस्तो हो, जस्तो तपाईँहरूले उहाँलाई भेट्नुहोस्, मेरो सुझाव पहिला भेट्नुहोस्, क्लास लिनु अगाडि भेटेर आफ्ना कुराहरू स्पष्ट राख्नुहोस्।
हजुर हजुर।
तपाईँले पनि फी बुझाउनु भएको थियो पहिला?
यहाँ के बुझाउने होइन, तर मैले चाहिँ हाम्रो यहाँ एडमिनिस्ट्रेसनसित कुरा गर्दा चाहिँ 1 आवरको 50,000 भन्ने कुरा गर्नु भएको उहाँको 50,000, 50,000,
1 आवरको कति कति
50,000।
भन्नाले एक व्यक्तिको 50,000 कि टोटल क्लासको?
हामीले एउटा सेमिनार हलमा चाहिँ उहाँले चाहिँ एक घन्टाको क्लास दिएको चाहिँ 50,000 लिनुहुन्छ अरे भन्ने चाहिँ।
होइन, यो उहिलेको कुरो हो कि अब गर्ने क्लासको फी चाहिँ त्यति हो?
अब गर्ने क्लासको
कहिले रे कहिले?
नयाँ कुरो।
त्यही कारणले चाहिँ त्यो मान्छेको चाहिँ के कस्तो हो सर अलिकति।
ए ल, मैले तपाईँको कुरो बुझ्दा यस्तो बुझेँ, यदि म गलत छैन भने उनले तपाईँलाई भनेको कुरो उनको मान्छेले अब 50,000 फी तोकेर उनले एउटा क्लास लिँदैछन् तपाईँहरूको, होइन त? त्यसलाई मेमोरी क्लास भन्छन्। र विजय शाहीको त्यो क्लासमा उनले टोटल फी 50,000 उठाउँछन् र तपाईँहरूलाई 1 घन्टासम्म हिप्नोटाइज गर्छन् र जुन तारा देखाउँछन्।
हो, मैले भन्नु खोजेको चाहिँ त्यही अब त्यो एक घन्टाको क्लासको 50,000 भन्नु चाहिँ उहाँको डिमान्डको कुरा भयो होइन।
भाइ, नेपालीमा एउटा उखान म तपाईँलाई सुनाउँछु, आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाँदा पनि हामी नेपालीहरूले चेतेनौँ भने कहिले चेताउँला? अब नेल्सन डेलिसले he is the scammer, he is the liar भनेर भनिसकेका छ। मात्र तपाईँ के गर्नुहोस् भने उहाँलाई अब क्लास लिनुहुन्छ भने it's your choice, म केही पनि भन्दिनँ, म इन्टरफियर गर्दिनँ, यो डेमोक्रेटिक स्वतन्त्रता हो, होइन?
हजुर
अब तपाईँ अझै पनि विश्वास गर्नुहुन्छ, अझै पनि he has lots of talent भन्ने तपाईँलाई लाग्छ भने मेमोरी ट्रेनिङ दिन सक्छन् अथवा शीर्षासन गरेर उधोमुन्टो पार्न सक्छन्, योगमा कच्याककुचुक गर्न सक्छन् भन्ने लाग्छ भने गर्नुहोस् होइन। तर धेरै कुरोहरू आइसक्यो नि त, नेल्सन डेलिस, पुण्य गौतमहरूले त धेरै कुरा गरिसकेका छन्। त्यसकारण होला अब उनलाई रातारात धनी बनाइदिनु छ भने गर्नुहोस् तपाईँहरू।
त्यही त, त्यो क्लास लिँदाखेरि अलिकति वर्क नहोला जस्तो माने, त्यही कारणले त्यो मान्छे फ्रडै हो कि होइन त सर भनेर बुझौँ भनेर कि।
अब यसलाई अझ एउटा उखानमा भन्छु, जब 12 वर्ष रामायण पढाएपछि एकजनालाई सोधियो रे कसको जोही हो सीता भनेको हनुमानजीको भनेछन्। यस्तो नहोस् होइन, सीता त रामकै जोही हुन् भने जस्तै कुरा गर्नुपर्छ हामीले। र तपाईँको शुभनाम एकचोटि दोहोऱ्याउनु
सुजित शाक्य।
ल। भनेपछि तपाईँलाई कसले फोन गर्यो, कुन मान्छेले?
उहाँको अब उहाँकै मान्छे हुनुहुन्छ अरे, उहाँले हाम्रो अफिसमा कल गर्नुभएको रहेछ।
ए ल, उहाँले डेमो देखाउनुहुन्छ यस्तै के 1 घन्टाको क्लास चाहिँ के विषयमा रे, बुझ्नु भएन?
एक घन्टाको क्लास चाहिँ मेमोरी कसरी स्ट्रङ राख्ने भन्ने चाहिँ स्टुडेन्टहरूलाई क्लास दिनु पऱ्यो।
ए त्यही साई इन्स्टिच्युट अफ मेमोरीबाटै होला होइन?
होला होला।
ए ल ल, अब तपाईँको इच्छा गर्नुहोस्। हाम्रो भिडियो पहिला एकचोटि तपाईँ के गरिदिनुहोस् भने तपाईँले बिजी टिभी, क्रिएटिभ टिभी लगायत क्रिएटिभ मिडिया लगायत जे जेमा आएको छ त्यो भिडियोहरू एकचोटि राम्रोसँग मेरो हेरिदिनुहोस् अनि विचार गर्नुहोस्।
ए हस् सर, हस्।
Okay, thank you.
हस् सर, thank you है। हजुरको च्यानल समय कि।
Okay, wish you all the best है भाइ। ल thank you, ल धन्यवाद, thank you.
हजुरलाई पनि सर। ल सर।
कुनै चाहिँ नयाँ फन्डा आयो नि, के भन्नुहुन्छ?
अब रमाइलो अलिकति व्यवस्थित छ कुरा गरौँ कि क्या हो?
होइन, व्यवस्थित पर्दैन, बाटैमा तपाईँलाई फोन आएको छ, किन व्यवस्थित हुने?
हिँड्दा हिँड्दै भने जस्तो भयो यस्तो।
हजुर,
अब तपाईँले सुनिहाल्नुभयो, काहीँ नभएको जात्रा बेला बेलामा हाँडी गाउँमा लाग्थ्यो भन्थे, अहिले सुर्खेतमा लाग्न थाले रहेछ। गाई जात्रा कति गते हो मैले बिर्सेँ, डेट हेर्नुपर्छ।
केही दिनमै छ।
केही दिनमै छ। यता मनोज गजरेलजीहरूको सो फ्लप हुने मलाई चिन्ताले सतायो।
हजुर,
उता हाम्रो भाइ हुनुहुन्छ एकजना प्रभात लामा, उहाँले पुण्य गौतम बनेर डेमो देखो के अरे सो गर्छु भन्नुभएको थियो। उहाँलाई पनि सुर्खेतै जान म भन्छु, किनभने अब विशेष गाई जात्रा चाहिँ सुर्खेतमा हुँदै रहेछ भन्ने बुझियो। र अहिले पनि राइट now मलाई जुन फोन आएको छ तपाईँले सुनिहाल्नुभयो, तपाईँहरूले त्यसलाई उ गर्नुभएको छ। र यहाँ भर्खरै आएको फोनमा विजय साई बाबुले 50,000 फी लिएर मेमोरी ट्रेनिङ दिने रे, त्यो पनि 1 घन्टाको। यस्तो लाग्छ कि नेल्सन स्थान सुर्खेत यस्तो लाग्छ कि
स्थान सुर्खेत, जहाँ 700-900 जना ठगिसकिएका छन्।
यस्तो लाग्छ नेल्सन डेलिस आफै आएर डेमो देखाउन लागेको छ। नेल्सन डेलिसको पनि यति महँगो फिस हुँदैन होला।
हजुर,
भनेपछि उनी त सुपर बन्न थाले, कतै एलियनसँग यो बिचमा भेट त गरेनन्, त्यो पनि सपनामा। विजय साईले दिव्य ज्ञान प्राप्त गरेर आए कि क्या हो,
भनेपछि सुर्खेतमा त उनले वितण्डै मचाउन आँटेछन् त।
अचम्म छ
सुर्खेतमा पैसा धेर छ कि क्या हो?
होइन। त्यही सुर्खेतलाई किन टार्गेट गरेका छन् मलाई थाहा छैन। सायद सुर्खेतबाट कालीकोट नजिक पर्छ, मेमोरी सकाएर स्वाट्ट त्यहाँबाट कालीकोट हानिन होला।
हजुर, ए भनेपछि यो फन्डा उनको रोकिदिनेवाला छैन तपाईँले यसो हेर्दाखेरि।
अब मैले फोन गरेँ होइन, मित्रले फोन गर्नुभयो, फोन नम्बर सुनाइदिउँ कि?
हजुर, होइन पर्दैन।
भनेपछि अब यहाँ त के बुझियो भने मित्र, उहाँ अहिले पनि त्यही रफू चक्करमा हुनुहुन्छ। मैले त सोचेको थिएँ उहाँलाई जेल होइन रिहेबिटेसन सेन्टर सुधार गृहमा लगेर सुधार्नुपर्छ, किनकि उहाँले टुटेको पढाइ जोड्नु छ। रत्नाकर डाकु त वाल्मीकि बन्न सक्छ भने उनलाई दुरुपयोग गर्ने चण्डाल चकौडी ग्याङ अफ फोर नन्दी भृङ्गी प्रेत मसान 64 योगिनी सिमे भूमे काँचो वायु प्रेत मसानलाई अन्साई पन्साई गर्नुपर्छ। समथिङ शर्मा समथिङ रेग्मीहरूलाई कराप झ्याप बनाएर काम गर्नुपर्छ भनेर मैले सोचेको थिएँ।
विजय साईलाई मौका दिनुपर्छ भन्नुहुन्थ्यो, मौका त सुर्खेतका जनताले दिए त, तपाईँ के भन्नुहुन्छ?
होइन, अब मौका मिलेगा तो हम बताएंगे भने जस्तो मौका मिल्यो कि उनले बताउन सुरु गर्दा रहेछन्।
हजुर,
र याद गर्नु होला मित्र, अब यहाँ चाहिँ कस्तो देखियो भने कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना केही धन्दा भने जस्तो उनलाई मेमोरीकै रफू चक्कर छ, हुँदै नभएको प्रतिभा प्रदर्शन गर्नु छ। र यो सूचना अब सायद झुटो होइन, किनभने यहाँ टेलिफोनमा मलाई उहाँले बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि 50,000को नयाँ फन्डा त्यहाँ सुरु भएछ। अब फी पनि कति चर्को हो
भनेपछि त विजय साईलाई तुरुन्तै पक्राउ गर्नुपर्ने देखियो, नत्र भने उनले वितण्डा देशभरि नै मचाउने रहेछन्, होइन त?
यस्तो लाग्छ कि यदि शिव खेडा यतिखेर हुनुहुन्थ्यो भने यो विजय शाही भन्ने अलौकिक दिव्य मानवको फी कति महँगो हो, 50,000 एक घन्टाको लिँदो रहेछ भनेर उहाँ नै ईर्ष्या गर्नुहुन्थ्यो होला।
हजुर
how to be rich किताब लेख्ने। त्यसै गरी रबर्ट ग्रिनले यो जस्तो विलक्षण भूतो न भविष्यन्ती यस्तो मोटिभेसनल स्पिकर कसरी आयो भनेर सोच्नुहुन्थ्यो होला। ताजुब लाग्छ बाराक ओबामाले स्पिच डेलिभर गर्दा कर्पोरेट शैलीमा फी लिन्थे अरे। टोनी ब्लेयर बेलायतको लेजेन्डरी प्रधानमन्त्री उनले पनि लिन्छन्।
पुण्यजी, यस्तो गतिविधि रोक्ने कसरी? त्यतातिर जाउँ।
अब रोक्ने त्यतिखेर मात्रै रोकिन्छ जब ठगिनको लागि लाइन लगाएर कोही बस्दैनन् भने ठग्नेहरूको सङ्ख्या घट्छ र ठग्न पाउँदैनन्। अब म थाङ्नामा सुत्न चाहन्छु, म छक्किन चाहन्छु भने अब उनलाई अहिले पनि मेमोरी किङ नै हो, यस्तो भूतो न भविष्यन्ती सबै त्रिकालदर्शी भूत वर्तमान भविष्य सबै कुरो बताउन सक्छ, नास्त्रेदमस जत्तिकै तगडा भनेर तपाईँले सोचिदिनु भयो भने त अब पहाड खनेर मुसा निक्लिहाल्छ नि। त्यसकारण हामी सजग हुनु पर्यो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने के सबैतिर जागरण हुनु पर्यो।
सजग हुनलाई त तपाईँको अब जानकारी पनि हुनुपर्छ। तपाईँको भिडियो सहरमै मात्रै हेर्लान्, गाउँतिर नहेर्लान्, कसरी सजग होलान् त फेरि?
यस्तो अहिले गाउँ र सहरको दूरी डिस्क्रिमिनेसन घटेको छ। सोसियल मिडियाको थ्रुबाट जताततै हेरेका छन्। फेरि उनले कुनै दूर दराज कालीकोट हुम्ला जुम्लाका गाउँमा जहाँ चाहिँ यस्तो गाउँहरू छन् त्यहाँ तपाईँलाई थाहा छ बीपी कोइराला जानुभएछ त्यहाँ चुनाव प्रचार गर्न 15 सालमा। त्यहाँ त प्रजातन्त्र आएको कुरो त 7 सालमा प्रजातन्त्र आएको 15 सालमा थाहा भएछ, लोकतन्त्र आएको 3 महिनापछि थाहा भएछ भने जस्तै त्यस्ता ठाउँहरूमा गएर होइन, त्यस्तो ठाउँमा लुट्न सके लुट कान्छा भनेर यदि हामी छक्किन्छौँ भने, हामी बेवकुफ बन्छौँ भने हामीलाई कसले आफै त महादेव उतानो टाङ, कसले देला वर, कसैले वर दिन सक्दैन।
त्यही त, लुटिएपछि थाहा हुने भयो जनतालाई।
त्यसकारण you have to be very careful.
तुरुन्तै पक्राउ गरेर कारवाही गरे त यो रोकिन्छ नि त यो खेलो मेलो त।
अरे बाबा, यहाँ त मान्छे कस्ता भयो भने उनी स्टेफेन हकिङ्सको बराजु हुन्, Albert Einstein theory of relativity प्रतिपादन गर्नेले गुरु थाप्नु पर्यो भन्ने पनि मान्छेहरू छन्। र अरू कुरा छोडिदिनुहोस्, हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने जो ऋषिजी हुनुहुन्छ, ऋषिमुनिजी, उहाँले 1.8 मिलियन भ्युजको सलामी खाएको त्यो भिडियोलाई प्राइभेट गर्नुभएको छैन। कृष्ण कणेलजीले अहिलेसम्म पनि त्यसको विषयमा मुख खोल्नु भएको छैन। ओहो, हामीले यसरी ल्याएर he is the scammer, he is the liar भनेर प्रमाणित भइसकेको मान्छेलाई अहिलेसम्म हामीले धुरी चढाइरहेका छौँ भन्ने कुरा स्वीकार गर्नुभएको छैन। जबसम्म उहाँहरूले स्वीकार गर्नुहुन्न तबसम्म यो खेल जारी रहन्छ।
पक्कै पनि समय दिनुभयो, संवादको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु मित्रहरू, धन्यवाद। कथित so called memory king, so called memory champion, जसलाई नेल्सन डेलिसले पनि भनिसकेका छन्, उनले आफू थाङ्नामा सुतेको महसुस गरेका छन्। तपाईँले अर्को कुरो म तपाईँलाई स्मरण गराउन चाहन्छु, चारवटा कुरो नेल्सन डेलिसले नोटिस गरे, एउटा हामीले नोटिस नगरेको। पहिलो कुरो उनले भने कि ह्यान्डराइटिङ प्राय एउटै हुन्छ मान्छेको, चेन्ज हुँदैन, तर भाग्य नेउपानेलाई दिएको डेमोमा र यसमा ह्यान्डराइटिङ आनका तान फरक छ, नम्बर 1। नम्बर 2, त्यो केटी छ नि रहस्यमय युवती, यता आउँछिन् उता आउँछिन् अनि त्यो ब्याक पकेटबाट यसो निकालेर सट्ट चिट दिन्छन्। हो, यो कुरो पनि उनको क्यामेराले कैद गरेको छ। तेस्रो कुरो के भने तपाईँले देख्नुभयो नि माउन्टेनको स्पेलिङ MOUTAIN, mountain, right? अनि नेल्सन डेलिसले माउन्टेन त्यो the third पोल भन्ने किताबको 269 पेजको डेमो देखाउँदा है 4-5वटा टर्मिनोलोजीको कुरा गर्छु। उनले माउन्टेनलाई के लेख्छन् थाहा छ? MOUNTAINED, mountain हुन्छ कहीँ, भर्ब टू हुन्छ माउन्टेनको। अनि अर्को कुरो हिलाई हिज लेखिदिन्छन्। अनि अर्को कुरो FELT felt भनेको फिलको V2 हो, भर्ब टू हो। उनले के लेखिदिन्छन्? FIELD field लेखिदिन्छन्। यी कुराहरू छ। अब लाइनको कुरो गर्छु म, 1 2 3 4 5 6 7 8 9, राइट? त्यसरी लाइनिङ गरेको छ कपीको पानालाई। तर त्यो कर्कट पाता जस्तो पाना दिएको आउँदाखेरि सफेद छ र त्यो लाइन पनि ठ्याक्कै फरक छ, जस्तो लाइन हुनुपर्थ्यो त्यस्तो छैन। र अर्को कुरो पनि महत्त्वपूर्ण छ, म तपाईँलाई भन्न चाहन्छु। र उनले I got very angry भनेका छन्, म धेरै रिसाएँ, I feel angry भनेका छन् र मेरो टाइम वेस्टेज भयो, बेकारमा गयो, अब म यो विषयमा जान्न र म ठगिएको महसुस गरेँ। 2 वर्षदेखि मानव बनझाक्रीले लगेर मिठे झाँक्री बनाएर फर्काएको जस्तै विलक्षण प्रतिभाको त्रिकालदर्शी भएर फर्किएको इम्प्रेसन दिएका विजय शाहीबाट म ठगिएँ। He is the scammer, I got scammed by Vijay Shahi भनेर उनले भिडियो राखेका छन्। त्यस कारणले गर्दाखेरि अब फेरि सुर्खेतबाट खडे खडे फोन आएको छ, खडे बाबाहरू कता छन् के छन्, यो विषयमा सबैको ध्यान आकर्षण होस्। धन्यवाद, Thank you.
हस्, धन्यवाद।